आँसु झारी नरौ हेर जाने दिन, आँसु झारी नरौ हेर जाने दिन, यही देशमा स्वरोजगार भइदिएको भए परदेश म जाने थिएन। आँसु झारी नरौ हेर जाने दिन, यही देशमा स्वरोजगार भइदिएको भए परदेश म जाने थिएन। लाखौँ सपना र इच्छा मनमै मार्ने थिएन, लाखौँ सपना र इच्छा मनमै मार्ने थिएन, किनकि यो देशले योग्यता हेरी रोजगार दिएन। आँसु झारी नरौ हेर जाने दिन, यही देशमा स्वरोजगार भइदिएको भए परदेश म जाने थिएन। यही देशमा स्वरोजगार भइदिएको भए परदेश म जाने। लाग्छ सायद बाडुल्की त सधैँ लाग्छ सायद यो परदेशी ठाउँमा आमाले या बाले सम्झिनु भएर होला। बाडुल्की त सधैँ लाग्छ सायद यो परदेशी ठाउँमा आमाले या बाले सधैँ सम्झनु भएर होला, अनि त्यो प्रेयसीले सम्झिएर होला। आँसु झारी नरौ हेर जाने दिन, यही देशमा स्वरोजगार भइदिएको भए म परदेश जाने थिएन। नमस्कार अनि स्वागत छ आदरणीय दर्शकबिनहरू अनि मेरा प्यारा, मैले दुवै भन्ने गरेको छु किनकि मेरो लागि दर्शक पनि मेरो लागि श्रोता पनि उत्तिकै प्यारो छ। कति मायाको कुरा गर्ने अनि कति ती मिलन बिछोडको कुराकानी गर्ने अनि कति ती फेसबुकको कुराकानी गर्ने अनि त्यही सांसारिक मायाको कुराकानी मात्रै कति गर्ने भनेर आज भने कार्यक्रम जिन्दगीको भोगाईलाई अलिकति फरक बनाउने एउटा प्रयास गर्न खोजेको छु, एउटा जमर्को गर्न खोजेको छु। आज म अलिकति तिता मिठा कुराहरूलाई सम्झिन चाहन्छु। झन्डै परदेश आएको पनि 2 वर्ष बित्न लागिसकेछ। आज म यही परदेशको कुराकानी गर्दैछु। आजको शीर्षक रहेको छ कार्यक्रम जिन्दगी भोगाईको यो चौथो भागमा प्रवेश गर्दै गर्दाखेरि आजको शीर्षक रहेको छ घरदेशदेखि परदेशसम्म। झन्डै विदेशको यात्रा त्यो सानो झोला पोको पारेर नेपालको त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छिरेको पनि झन्डै आज 2 वर्ष पुरा भइसकेको छ। घरदेशदेखि परदेशसम्मको सपना सबैले बुनेको हुन्छ। कतिपय सपनाहरू सफल हुन्छन् त कतिपय सपना मनमै रहन्छन् र कतिपय सपना मिरमिरे उज्यालो नहुन्जेलसम्मको रातको पर्खाइको सपना मात्र हुन्छ। मेरो कथा पनि त्यस्तै छ। सायद लाखौँ नेपालीहरू परदेशीको ठाउँमा, यो परदेशी ठाउँमा छ, तर ती परदेशी ठाउँमा आफ्नो आफ्नै व्यथाहरू छन्, आफ्नो आफ्नै कथाहरू, आफ्नो आफ्नै व्यथाले झेलिएको छ। ती व्यथाहरूभन्दा म पनि फरक व्यथामा त खासै छैन पनि होला, हुँ पनि म कसरी भन्न सक्छु र। तर मेरो कथा घरदेशदेखि परदेशसम्मको मेरो जिन्दगी भोगाईको कथा यसरी सुरु हुन्छ। बिहानीको मिरमिरे घामसँगै मेरो जिन्दगीको यात्रा सुरु हुन्छ। यसै गरी मेरा बालापन त्यही गाउँ पखेरो अनि भिरपाखा जङ्गल गोठालो मेलापात र घाँस दाउरा गर्दै अनि केही पढ्नुपर्छ र केही गर्नुपर्छ भन्दै त्यो विद्यालय चार्दै अनि मेरो बाल्यकाल यसै गरी अनि यसै गरी मेरो समयहरू बित्दै जान्छ। समय बितेसँगै हरेक कुराहरूको आवश्यकता पर्दो रहेछ मानिसलाई। बल्ल आफ्नो जीवन के हो र के गर्नुपर्छ भन्ने सोच अनि अब मैले यति पढिसकेँ, अब भविष्यलाई के गर्नुपर्छ भन्ने सोचले मानिसको मनमा एउटा छुट्टै तरङ्ग छाउँदो रहेछ। जब 72 सालको भूकम्पले हामीलाई तरङ्गित बनायो, त्यस्तै तरङ्ग हुँदो रहेछ यहाँ हर नेपाली युवाहरूलाई, हर नेपाली युवाहरूको मनमा पढिसकेपछि अथवा बढिसकेपछि आफ्नो कर्तव्य पालना गर्नुपर्छ भन्ने मनमा लागिसकेपछि अब मैले के गर्ने? किनकि मेरो देश यस्तो देश छ जहाँ योग्यता हेरी रोजगार दिइँदैन अनि रोजगारको लागि गुलाम गर्नुपर्छ, नमस्कार गर्नुपर्छ अनि कुनै पार्टीको लागि चाकरी गर्नुपर्छ। मेरो योग्यताले, मेरो पहुँचले, मेरो पढाइले म रोजगार पाउँदिनँ, पाइहाले पनि धेरै बेर टिक्न पाउँदिनँ। यस्तै छ मेरो देशको चलन। अनि त्यही देशको चलन अनि मेरो देशको परिस्थिति अनि मेरो गाउँठाउँको रहनसहन स्थिति र मेरो परिवारको स्थिति देखेर मलाई उजाहार लाग्छ, जिन्दगी कहाँ गएर पार लगाउनु। अनि जिन्दगीका यत्रा फोटोहरू जस्तै गरी सँगालेर राखेको त्यो फ्रेमभित्र जसरी फोटो सँगालेर राखेको हुन्छ, त्यसै गरी मेरो मनमुटुभित्र वर्षौँ वर्षौँदेखि सँगालेर राखेका ती स्वच्छ अनवरत रूपमा बगिरहने मेरो आँखा, मेरो कल्पना, मेरो मन मस्तिष्कमा, मेरो मुटुमा बगिरहने त्यो सुन्दर सुन्दर सपनाहरू कसरी पुरा गर्न सक्छु होला? त्यो सपना, त्यो सोचले मात्रै मेरो मनमा ठुलो तरङ्ग ल्याइरहन्छ। यही तरङ्गै तरङ्ग, यही तर्कै तर्क र अनि यही सोचै सोचले गर्दाखेरि नै म परदेश जानको लागि तयार भएँ। विभिन्न एजेन्सी, विभिन्न मेनपावरहरू धाएँ, बल्ल तल्ल परदेश आउने एउटा बाटो, एउटा काम पाएँ, तर सिप त खासै थिएन। यस्तै कुराहरू सम्झेर म विदेश जानको लागि हर कुरा तयार भएँ र हर कुरा तयारी सँगसँगै म जुट्न थालेँ र परदेशको बाटोको लागि मैले केही गर्नुपर्छ भनेर लागिरहेँ। त्यो एक दिनको बिहानीको घामसँगै मेरो परदेशको लागि पनि बाटो खुल्यो। त्यो एक दिनको बिहानीको घामसँगै मेरो परदेशको लागि पनि मेरो बाटो खुल्यो। अनि त्यो बिहानीको मिरमिरे घामसँगै मेरो अगाडि उभिरहनु भएको मेरो आमा म सम्झिन्छु। यो परदेशी ठाउँमा 60-70 डिग्रीको घामले शरीर, बाहिरी शरीर जति पोल्छ नि मेरो आमा, त्यति नै मेरो मन पोल्दछ, त्यति नै मेरो मन पोल्दछ। मलाई बिदाई गर्दा आमा रोएर नगए पनि हुन्न र बाबु, नगए पनि हुन्न र बाबु, त्यो परदेशी ठाउँमा के छ, यही ठाउँमा गरे केही हुँदैन र, अलिअलि पढिहालेको छ। दुईटा फुल र केही अक्षता लिएर उभिएर भन्नुभएको त्यो कुराहरू सम्झिन्छु। जति यो परदेशी ठाउँमा 60, 65, 70 डिग्रीको घामले बाहिरी शरीर पोल्छ नि, हो त्यो कुरा मेरो आमाले भनेको कुरा सम्झिँदा मन त्यति पोल्छ जति बाहिरी घामले यहाँ पोल्छ। अनि मलाई बिदाई गर्न एयरपोर्टसम्म आइपुग्नु भएको मेरो बुबा म सम्झन्छु। मलाई बिदाई गर्न, मलाई छोड्न, मलाई पुर्याउन आउनुभएको मेरो बुबा जब म सम्झन्छु, जब म त्यो प्लेन चढ्ने बेलासम्म, आकाशमा उड्ने बेलासम्म, अनि त्यो बादलभित्र प्लेन छिरेर नदेखुन्जेलसम्म अनि देखुन्जेलसम्म हेरिरहने, टुलु टुलु एकोहोरो हेरिरहने मेरो बुबाको त्यो त्याग र म प्रतिको समर्पण म सम्झन्छु। जति मेरो यो बाहिरी शरीर यहाँको घामले पोल्छ, त्यति पनि त्यति धेरै मेरो मन पोल्छ। सायद आफ्नै देशमा, आफ्नै गाउँठाउँमा केही गर्न सकेको भए। जाने बेलामा प्रेयसीले आँगनको डिलबाट भन्दै थियो, जाने बेलामा प्रेयसीले आँगनको डिलबाट भन्दै थियो कि परदेश नगए पनि हुँदैन र, यही ठाउँमा तपाईँ हामी मिलेर केही गर्न सकिँदैन र। त्यतिखेर मेरो एउटा मात्रै जवाफ थियो र एउटा मात्रै जवाफ उसलाई मैले दिन सकेँ। त्यो जवाफ थियो, त्यति धेरै माया गर्ने मुनालाई त मदनले छोडेर गयो भने सम्पत्तिको नाममा कमाउने एउटा परिवारको सपना पुरा गर्ने नाममा मदनले त मुनालाई छोडेर गयो भने के म तिमीलाई केही वर्ष छोडेर आफ्नो सपना पुरा गर्न सक्दिनँ र? के तिम्रो सपना अनि परिवारको सपना पुरा गर्न सक्दिनँ होला र? यति मात्रै मेरो जवाब थियो। परदेशीको ठाउँमा कहिलेकाहीँ मन भुलाउनको लागि भने पनि यसो बाहिरतिर डुल्ने गर्छु। कहिलेकाहीँ केही फोटोहरू फेसबुकमा, इन्स्टाग्राममा हाल्ने गर्छु फुर्सद भएको टाइममा। अनि नेपालमा बस्ने साथीहरूले भन्छ, कति मोज छ है तँलाई, कति राम्रो राम्रो फोटोहरू हालिरहेको छस्, बिन्दास छ तेरो लाइफ, तँ पो लाइफको लागि हरेक कुराहरू गर्न सक्ने भइस्, लाइफ सेटल गरिस्, विदेशमा राम्रो छ है तँलाई। जब साथीहरूले यस्तो म्यासेज अनि यस्तो कुराहरू गर्छ तब मेरो मनमा छुट्टै तरङ्ग हुन्छ। बाहिर जति हाँसेर म जिउने गर्छु नि, भित्र पीडाहरू त्यत्तिकै छ। जसरी जसरी अचानकले हर पीडाहरू सहेर हर चोटहरू सहिदिन सक्छ, त्यस्तै भइरहेको छ मेरो मन। अनि पिँढीमा बसेर अनि चुलो चौको गर्दै सम्झिरहने मेरो आमा, अनि मेलापात गर्दै कहिलेकाहीँ घाँस दाउरा गर्दै अनि घराइसी प्लानिङहरू बनाउँदै, घरको योजनाहरू बनाउँदै अब त यो गर्न सकिन्छ कि भन्ने हरेक कुराहरूको गुणना गरेर बसिरहने मेरो बाबा म सम्झिन चाहन्छु। फेरि परदेशीको आश पनि यतिसम्म हुँदो रहेछ कि डढेलो लागेको वनमा त्यहाँ चरीले बास गर्छ र अब भन्न पनि सकिँदैन। हो त्यस्तै रहेछ परदेश लागेको छोरो, परदेश लागेको मान्छे, परदेश लागेको छोरी अब घरदेश कहिले फर्किन्छ र? खै त्यो सपना फेरि पुरा होला र? यस्तै कुराहरूले मन जलिरहन्छ, जलिरहन्छ। आफ्नो परदेशीका छोराछोरीहरू फर्कने त कुनै टुङ्गो छैन। त्यसैले त त्यो पिँढीमा बसेर अझै सम्झिरहनुहुन्छ। त्यसैले त पिँढीमा बसेर अझै सम्झिरहनुहुन्छ ती बुढी आमा अनि ती बुढी बुबा, बुढा बाबा पिँढीमा बसेर औँला भाँच्दै हुनुहुन्छ होला, अब त छोरा फर्किने टाइम भयो होला नि, अब त छोरो फर्किने टाइम भयो होला नि। म त्यो प्यारो साथ छोडेर हिँड्ने अभागी छोरो पनि हो। म त्यो साथ छोडेर हिँड्ने त्यो अभागी छोरो पनि हो। दिनदिनै उसले भन्ने गर्थ्यो प्रेयसीले, बाबा आमाले धेरै सम्झने गरेको छ, बाबा आमाले धेरै सम्झने गरेको छ, खै तपाईँले सम्झिनु भएको? अनि मैले धेरै मिस गर्ने गरेको छु, खै तपाईँले मिस गर्ने गरेको? अनि त्यो खेल्दै गरेको छोरा र छोरीले सम्झने गर्ने गरेको छ, खै बाबा भनेको मैले देखाउँदैछु, मैले देखाउँदैछु त्यो हाम्रो कोठाको भित्ताको तस्बिर, उही हो तिम्रो बाबा, छिट्टै फर्किँदैछ तिम्रो सपना पुरा गर्न। परदेशीको ठाउँमा यस्तै छ, अलिकति विकसित राष्ट्रमा जान सके सबैले राम्रो गरिरहेछ भन्छ, अलिकति नराम्रो राष्ट्रहरू भनौँ न, अलिकति गल्फ कन्ट्रीतिर गए दुःख गरिरहेछ भन्छ। तर जुनसुकै राष्ट्रमा गए पनि, जहाँ गए पनि नेपालीले दुःख नगरिकन सुखको बाटो कहीँ पाउँदैन, चाहे म नेपालमा हुँ चाहे म परदेशमा हुँ। किनकि जहाँ गए पनि दुःख त आखिर दुःखै छ। एउटा कथा छ नि, वर्म गए कर्म गए कपाल त सँगै भए। तर जीवनमा तपाईँ जुनसुकै ठाउँमा पुग्नुहोस्, तर आफ्नो मन भन्ने कुरो कुनै पनि ठाउँमा गएर छोड्न सक्नुहुन्न, किनकि त्यो मन तपाईँसँगै हुन्छ। तर परदेशीको ठाउँको मन अलि बेग्लै हुँदो रहेछ। त्यो महसुस मैले धेरैचोटि गरेको छु। यहाँ किन्न त पाइन्छ फ्रिजको चिसो पानी, अनि घाँटी नै चिसो हुन्छ, पेट नै चिसो हुन्छ, तर आत्मा भने चिसो कहिले हुँदैन। तर मुटु भने चिसो कहिले हुँदैन र आत्मा भने सन्तुष्टि कहिले हुँदैन। त्यो खहरे खोलाको पानी अनि त्यो चार कुवाको पानी अनि त्यो पँधेरीको त्यो तिरतिरे धाराको पानी खाएको जति मजा अनि त्यो मुटु चिसिएको र आँट सन्तुष्ट भएको कहिले पनि फिलिङ हुँदैन, कहिले पनि सन्तुष्टि हुँदैन यहाँको। यहाँ पाइन त धेरै आइसक्रिम, धेरै चिसोहरू पाइन्छ, तर कहिले पनि त्यो मकै भटमास, त्यो पिनालु उसिनेर आलु उसिनेर खाएको जस्तो सन्तुष्टि कहिले हुँदैन।
त्यसैले छिट्टै आफ्नो देश फर्कँदैछु अनि आफ्नै देशमा केही गर्दैछु, यो सपना सधैँको लागि राख्दैछु। त्यसैले आफ्नै देश फर्कँदैछु अनि सपना सधैँको लागि राख्दैछु। बुढाबुढी भएको आमा बुबा जब सहारा चाहिने बेलामा छोराछोरी परदेशिएको छ, सहाराको नाममा बुढाबुढी आमाको लागि त्यही एउटा बिरानो झुप्रो घर भएको छ। जति बेला हामी सानो छँदाखेरि उहाँहरूले हुर्काई बढाइ गर्नुभयो, हामीलाई साथ दिनुभयो जीवनको सङ्घर्षको बाटोमा उचाइमा, सफलताको उचाइसम्म पुग्ने बेलासम्म। तर उहाँहरू डाँडामाथिको घाम हुने बेला हामी साथमा भएन भने के अर्थ हुन्छ र? हामी परदेश बसेर लाखौँ लाख कमाएको अनि सँगसँगै रमाएको अनि नेपालमा गएर केही न केही गर्छु भनेर सपना बनाएको केही अर्थ हुँदैन। त्यसैले म फर्कन चाहन्छु आफ्नै देश र गर्न चाहन्छु केही आफ्नै देशमा, ताकि डाँडामाथिको घाम जुन भएको आमालाई फेरि सम्झन पाऊँ अनि डाँडामाथिको घाम भइसक्नु भएको बाबालाई फेरि सम्झन पाऊँ र सँगै बस्न पाऊँ र उहाँलाई पनि याद होस् कि अब त बुढेसकालको लौरो सहारा भने पनि मेरै छोरा हो, छोरी हो। त्यसैले म फर्कँदैछु यो परदेशबाट आफ्नै देश, आफ्नै गाउँ, मलाई प्यारो लाग्छ आफ्नै ठाउँ। जय देश,